नमस्कार दर्शकवृन्दहरू, स्वागत छ नेपाली कथामा। नेपाली कथामा आज पनि मैले दुईवटा अकबर बीरबलका कथाहरू लिएर आएको छु। यी कथाहरू सुनाउनु पूर्व भोलि शनिबारको दिन म बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म प्रत्येक घण्टा नयाँ नयाँ कथा लिएर आउने उद्घोष गर्न चाहन्छु। यो गर्नको तात्पर्य भनेको चाँडै नै यस च्यानललाई कथा संग्रहको सबैभन्दा ठुलो च्यानल बनाउने मेरो उद्देश्य रहेको छ। यो उद्देश्यमा तपाईहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ आजका अकबर बीरबलका कथा, पहिलो कथा छोटो धर्को। एक दिनको कुरा हो, बादशाह अकबर र बीरबल मिठा मिठा कुरा गर्दै शाही बगैँचामा घुमिरहेका थिए। कुराका बीचबीचमा दुवै खित्का छोडी हाँस्थे पनि। ठट्टै ठट्टामा राजाले बीरबललाई छेड हान्ने विचार गरे। बीरबल, तिमी निकै ज्ञानी र चतुर छौ, जस्तो सुकै समस्याको पनि समाधान निकाल्छौ। तिमीले नजानेको र गर्न नसक्ने कुनै कुरै हुँदैन। यो कुरा सत्य हो महाराज, म आफैले आफ्नो बारेमा के भनौँ? यदि हजुरलाई यस्तो कुनै समस्या परेको छ भने मर्जी होस्, म समस्या समाधान गर्ने प्रयास गर्नेछु। बादशाहले बगैँचाको धुलो माटोमा दाउराको छेस्कोले एउटा लामो धर्को तानी बीरबललाई देखाउँदै भने, बीरबल, के तिमी यस धर्कोलाई नछोई नचलाई वा नमेटी छोटो बनाउन सक्छौ? यसलाई छोटो बनाउन सक्यौ भने म तिमीलाई पुरस्कार दिनेछु। महाराज, गाह्रो काम सम्पन्न गर्न सकियो भने मात्र पुरस्कार लिनुको अर्थ हुन्छ। जुन काम सजिलै र कुनै परिश्रम नै नगरी गर्न सकिन्छ त्यस्तो काम गरेरै खै के पुरस्कार लिनु? यो काम त चौकीदारले पनि गर्न सक्छ। बीरबललाई उल्लु बनाउने सुअवसरलाई राजा किन चुकाउँथे? उनले भने, चौकीदारले सजिलै सक्ने भएको हुनाले नै मैले उसलाई नसोधेको हुँ। चौकीदारको जति बुद्धि तिम्रो छ कि छैन भन्ने कुरा म जान्न चाहन्छु। सक्छौ भने गरिदेखाऊ, होइन भने सजायका लागि तयार हौ। बादशाहले कोरेको धर्को सँगै अर्को एउटा लामो धर्को कोरेर बादशाहलाई देखाउँदै बीरबलले भने, महाराज, ल हेरी बक्सियोस्, अब हजुरले कोरेको धर्को छोटो भएन त? बीरबलको यस्तो बुद्धिमत्तापूर्ण काम देखेर राजा निकै खुसी भए, तर पुरस्कार दिने कुनै कुरै गरेनन्। राजाको यस्तो व्यवहार देखेर बीरबलले पनि उनलाई चिढाउने विचार गरे। महाराज, हजुरको बानी त साना राजकुमारको जस्तो पनि रहेनछ। किन, के भएर? तिम्रो आँखाले राजा र राजकुमार पनि एउटै देख्न थाले कि कसो? हो महाराज, बालक राजकुमारले त दिन्छु भनेको कुरा तुरुन्तै दिनुहुन्छ। ल भन्नुहोस् त, हजुरले चुम्मा माग्नुभयो भने दिनुहुन्छ या हुन्न? हो, त्यो त दिन्छ, तर तिमी के भन्न खोज्दैछौ त्यो भन न। हो, मैले भन्न खोजेको कुरा पनि त्यही हो। राजकुमारले मागेको कुरा तुरुन्तै दिनुहुन्छ, तर हजुरले आफैले दिन्छु भनेको कुरा पनि दिनुहुन्न। खै मलाई पुरस्कार दिएको कि बिर्सनु भयो? बीरबलको यस्तो कुराले राजा मुसुक्क हाँसे अनि आफूले लगाएको हिराको हार निकाली बीरबलको घाँटीमा लगाइदिए। त्यसैगरी अकबर बीरबलको अर्को कथा रहेको छ, सबभन्दा श्रेष्ठ नाउँ भन्ने शीर्षकको। बादशाह अकबर आफूलाई सबैभन्दा शक्तिशाली ठान्दथे। हुन पनि उनी भारतका निकै चर्चित मात्र होइन, अन्य राजाभन्दा शक्तिशाली र विद्वान पनि थिए। बेला बेलामा आफूलाई सर्वशक्तिमान देखाउनका लागि विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना पनि गर्दथे र आफू महान भएको प्रमाणित पनि गर्ने प्रयास गर्दथे। एक दिनको कुरा हो, बादशाह अकबर गाउँको कुनै कार्यक्रम सकेर फर्कने क्रममा एउटा चौतारीमा विश्राम गरे। राजाका साथमा मन्त्री, सल्लाहकार तथा अन्य कर्मचारी पनि थिए। बादशाहले रमाइलो गर्ने किसिमले बीरबलसँग भने, भन त बीरबल, यस राज्यमा सबभन्दा श्रेष्ठ को छ? यदि मैले सोचे अनुसारको उत्तर दियो भने म तिमीलाई केही गर्दिनँ, होइन भने म तिम्रो जुत्ता लुकाइदिन्छु, तिमी खाली खुट्टा घर जानुपर्नेछ। महाराज, हजुरको मनमा के उत्तर छ त्यो त मलाई थाहा छैन, तर यस प्रश्नको सही उत्तर भने नाउँ अथवा हजाम हो। बादशाहलाई यसले पक्कै पनि मेरो नाम लिन्छ भन्ने लागेको थियो, तर आफ्नो नाम नलिएर नाउँको नाम लिएपछि उनलाई झनक्क रिस उठ्यो। उनले तुरुन्त एउटा कर्मचारीलाई बीरबलका जुत्ता लुकाइदिन अराए। उनले मनमा बीरबलले बिना कारण भनेको छैन भन्ने पनि लागेको थियो। बीरबलको आशय बुझ्ने उद्देश्यले उनले सोधे, हुन त मैले सोचेको उत्तर तिमीले दिएनौ, यस अर्थमा तिम्रो उत्तर गल्ती भयो। फेरि पनि तिमीले नाउँ भन्नुको कारण के हो स्पष्ट पार्न सक्छौ? हजुरको मनमा यसले मेरै नाम लिन्छ भन्ने लागेको थियो। यो कुरा मैले पहिले बुझेको थिएँ, तर राजाको डरले म झुटो बोल्न चाहन्न। नाउँ नै हजुरभन्दा ठुलो छ। कसरी नाउँ ठुलो छ प्रमाणित गरेर देखाऊ।
महाराज, पहिलो कुरा त नाउँ बाहेक अरू कसैले पनि धारिलो हतियार हजुरको घाँटी, दाढी, कपाल आदिमा घुमाउन सक्दैन। दोस्रो कुरा, हजुरलाई अरू कसैले पनि कुनै काममा अराउन सक्दैन, तर हजुर नाउँले जे भन्यो त्यही मान्नुहुन्छ। उसले टाउको तल भने तल, माथि भने माथि, यता भने यता, उता भने उता गर्नुहुन्छ। सत्य होइन त महाराज? बिरबलका तर्कपूर्ण कुराले बादशाह निकै खुसी भयो, तर आफ्ना जुत्ता लुकाइदिन लगाएकाले बिरबल आफ्नो अपमान भएको ठानी त्यहाँबाट जुरुक्क उठेर हिँड्नै लागेका थिए। यतिकैमा बादशाहले भने, बिरबल, म तिम्रा कुरादेखि प्रसन्न भए। म तिमीलाई पुराना जुत्ताको सट्टा अरू जुत्ता नै दिन्छु। यति भनेर अकबरले नोकरलाई नयाँ जुत्ता दिन आदेश दिए। राजाको कुराले खुसी भएका बिरबलले राजाप्रति कृतज्ञता प्रकट गर्दै भगवानसँग प्रार्थना गरे, हे भगवान, आज बादशाहका कृपाले पुराना र फाटेका जुत्ताका बदला नयाँ जुत्ता लगाउन पाएँ। यस्ता परोपकारी राजालाई इहलोकमा मात्र होइन परलोकमा पनि यस्तै हजारौं हजार जुत्ताको उपहार मिलोस्। बिरबलका यस्ता कुराले बादशाह निकै भावुक भए। केही नभनी जुरुक्क उठे अनि घोडामा चढी दरबारतर्फ लागे। तपाईलाई आजको अकबर बीरबलको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भोलि भने बिहान 7 बजेदेखि प्रत्येक घण्टा नयाँ नयाँ कथा लिएर आउनेछु। कृपया त्यसलाई पनि सुनेर, हेरेर, सेयर गरेर र प्रतिक्रिया दिएर साथ दिनुहुन्छ भन्ने अपेक्षा गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।